10 नम्बर वडा समिति तरुण दलको वडा समितिका सबै साथीहरूलाई म बधाई र यो सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो तरुण दलको स्थापनाको विषयमा तरुण दलको अध्यक्ष लगायत बोल्ने साथीहरूले भन्नुभयो, हाम्रो समाजले र मलाई लाग्छ हिजो बीपी कोइरालाले तरुण दलको स्थापना गर्दै गर्दा जे परिकल्पना गर्नुभयो, युवाहरूको मनमा मस्तिष्कमा आफ्नो समाजको प्रति, आफ्नो राष्ट्रको प्रति र सामूहिकताको प्रति जुन खालको निस्वार्थ भाव हुन्छ, त्यसले समग्र रूपमा यो समाज परिवर्तनको निम्ति, राष्ट्रलाई चाहिँ अगाडि बढाउनको निमित्त र हामी कहाँ रहेको विद्यमान विसङ्गति र विकृतिलाई अन्त्य गर्नको निमित्त युवाहरूको समूह, युवाहरूको दस्ता, युवाहरूको सङ्गठन निर्माण गर्नुपर्छ भन्ने ध्येयका साथ बीपी कोइरालाले तरुण दलको स्थापना गर्नुभयो। वास्तवमा यसको मिसन, यसको उद्देश्य राजनीतिक उद्देश्यबाट मात्रै अभिप्रेरित थिएन। यसको सामाजिक रूपमा र हामी कहाँ रहेका विभिन्न खालका समस्याहरू निरूपणको निमित्त पनि युवाहरूको सङ्गठन र युवाहरूको सङ्गठित शक्तिलाई चाहिँ परिचालित गर्न सकियो भने यसले विकासमा पनि फड्को मार्न सकिन्छ भन्ने बीपी कोइरालाको विश्वास थियो। हामीले देख्यौँ हाम्रो समाजमा अहिले पनि युवाहरू लागिसकेपछि धेरै कामहरू फत्ते भएको छ। राजनैतिक परिवर्तनको आन्दोलनहरूदेखि लिएर सामाजिक विकासका विविध सत्कर्महरू युवाहरूको नेतृत्वमा, युवाहरूको अगुवाईमा, युवाहरूको सङ्गठित ताकतले धेरै कुराहरू परिवर्तन सम्भव भएको छ। त्यसकारणले पनि अब यो 10 नम्बर वडाको आज नयाँ समिति आएको छ। यो नयाँ समितिको मार्फत 10 नम्बर वार्डमा रहेका पहिलो काम चाहिँ 10 नम्बर वार्डमा रहेका तमाम युवाहरूलाई, प्रजातन्त्रवादी युवाहरूलाई एक ठाउँमा ल्याएर एउटा मजबुत सङ्गठन निर्माण गर्न साथीहरू लाग्नुहुनेछ। मान्छेको प्रजातान्त्रिक हक अधिकारको निम्ति कसैलाई अन्याय परेको छ भने पनि समाजमा उसलाई न्याय दिलाउनको निमित्त पनि तरुण दलले अहम भूमिका निर्वाह गर्नेछ र सँगसँगै यो वडाको विकास निर्माण लगायत अन्य सामाजिक गतिविधिहरूमा पनि तरुण दलले आफूलाई त्यतातर्फ समर्पित गर्नेछ। यी सामाजिक कामहरू राजनीतिक चेतनाको कर्ममा पनि तरुण दलले आफूलाई अग्रसर बनायो भने निश्चित रूपमा तरुण दलको माध्यमबाट नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझ गाउँ गाउँमा, घर घरमा पुर्याउन अझ सहज हुनेछ। यतातर्फ साथीहरूको ध्यान जानेछ। मैले यही नै आग्रह र अनुरोध गर्न चाहन्छु, तरुण दललाई कसरी परिचालन गर्ने, समन्वय कसरी गर्ने भन्ने विषयमा यहाँको स्थानीय पार्टीको कमिटी, अग्रज नेतृत्व तहहरू पनि हुनुहुन्छ, सबैसँग समन्वय गरेर तरुण दललाई चाहिँ अगाडि बढाउन पर्यो। र यो एउटा अराजकतावादी सङ्गठन होइन, यो अनुशासित सङ्गठन पनि हो। हामीले अनुशासनको कुरा पनि सँगसँगै लिएर जानुपर्छ। अनुशासनहीन जमात शक्ति अगाडि बढ्यो भने त्यसले समाजलाई विखण्डित गर्ने, समाजमा अराजकता निम्त्याउने त्यस खालको घटनाहरू यत्रतत्र भइरहेको छ। त्यसैले तरुण दलले चाहिँ विशेष गरी काङ्ग्रेसको चाहिँ यो एउटा कार्यकर्तामुखी सङ्गठन हो। हिजो निर्माण गर्दै गर्दाखेरि यसलाई चाहिँ एउटा कार्यकर्तामुखी, यसलाई चाहिँ क्याडर बेस अर्गनाइजेसनको रूपमा लिएर चाहिँ यसलाई अगाडि बढाइएको थियो। त्यसैले बाहिरबाट अन्य सङ्गठनबाट आउने युवाहरूलाई पहिले चाहिँ यस्तै कार्यक्रमहरूको मार्फत हामीले प्रशिक्षण दिन्छौँ। हाम्रो सङ्गठनको बारेमा, तरुण दलको बारेमा, नेपाली काङ्ग्रेसको बारेमा, नेपाली काङ्ग्रेसको नेताहरूको बारेमा, नेपाली काङ्ग्रेसले स्थापना कालदेखि अहिलेसम्म नेपालको राजनीतिक घटनाक्रम, नेपालको प्रजातान्त्रिक आन्दोलनहरूको विषयमा जुन रूपमा कामहरू गरेको छ, यो कुराहरूको पनि जानकारी हामीले गराउनुपर्छ। तरुण साथीहरूले यो कुरा कदापि पनि भुल्नुहुन्न। म यही कुरा आग्रह र अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि अन्तिममा शुभकामना व्यक्त गर्न चाहन्छु। यो कम्युनिस्टको गढको रूपमा हिजो परिचित रहेको यो वार्ड, यो साबिकको इटहरा गाविसको एउटा भाग र यहाँबाट जनप्रतिनिधिहरू पनि कम्युनिस्टका मात्रै 5जना निर्वाचित भएको यो वार्डलाई अब आगामी हुने निर्वाचनहरूमा, आगामी दिनहरूमा तरुण दलको माध्यमबाट अन्य भातृ सङ्घ संस्थाहरूको मार्फत नेपाली काङ्ग्रेसको सङ्गठनलाई चाहिँ हामीले मजबुत पनि बनाउनु पर्नेछ। र सँगसँगै वर्तमान प्रधानमन्त्री केपी ओलीले चालेको असंवैधानिक कदम, वास्तवमा असंवैधानिक कदम हामी भनिरहेका छौँ। हामीले असंवैधानिक किन भनिरहेका छौँ भन्ने कुरा कति बुझ्न सकेका छौँ, कति बुझाउन सकेका छैनौँ, यो विषयमा पनि हामीले चाहिँ छलफल गर्न जरुरी छ। संविधानमा हुँदै नभएको प्रावधान, हुँदै नभएको अधिकारको प्रयोग गरेर जननिर्वाचित संस्था संसदलाई चाहिँ विघटन गरिएको छ। यसको विरुद्धमा पनि हामीले गाउँ गाउँबाट सङ्गठित हुन जरुरी छ, आवाज निकाल्न जरुरी छ। एउटा सामान्य परिवार, सामान्य गाउँको मान्छेलाई पनि बुझाउन पर्यो। हाम्रो अर्बौँ रुपियाँ धनराशि राज्यको चाहिँ खर्च गरेर भएको निर्वाचन आज 2 वर्ष अढाई वर्षमा किन यसलाई चाहिँ हत्या गरियो? नेपाल जस्तो मुलुक 2-2 वर्षमा निर्वाचन गराउने हो भने भोलि कुनै पनि प्रधानमन्त्रीको सत्ता स्वार्थ सहज रूपमा पुरा हुन सकेन र उसले चाहिँ अब फेरि निर्वाचन घोषणा गर्दै जाने हो भने मलाई लाग्छ हाम्रो नेपाल देशै विघटन हुने परिस्थिति पनि सिर्जना हुन सक्छ। त्यस कारणले पनि हाम्रो संविधानले सरकारहरूको विकल्प भइन्जेलसम्म संसद विघटन गर्न पाइँदैन भनेर चाहिँ नि भनेको छ। त्यो व्यवस्थाको विरुद्धमा चाहिँ, त्यो प्रबन्धको विरुद्धमा चाहिँ वर्तमान प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभएको छ। यसको खिलाफमा हामीले पहिलो कुरा त मलाई लाग्छ यो चेतनामूलक कार्यक्रम पहिले पहिले त हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू पनि हुन्थ्यो, त्यसको मार्फत धेरै कुराहरू हामीले चाहिँ राख्थ्यौँ होइन। सबैजनाले चाहिँ सबै क्रियाशील सदस्यहरू, आम शुभेच्छुक समर्थकहरूले चाहिँ धेरै कुराहरू सुन्नु पनि हुन्थ्यो।